जय मसीह हजुरहरूलाई। आजको यो कविता लूका 1 अध्याय र मत्ती 1 अध्यायको कथाबाट कल्पनीय ढङ्गमा प्रस्तुत गर्न गइरहेको छु। यस कवितालाई वाचन गर्न अघि मत्ती 1 को 21, 22 र 23 पदलाई पढ्न गइरहेको छु। अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पूरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन्। यस कविताको शीर्षक हुन् मरियम। गालीलको नासरत सहरको एउटा गल्लीमा यहोवा परमेश्वरमा पूरा भरोसा राख्ने ठिटी, कोमल मनको, विश्वास, प्रेम, नम्रताले सजिएको, सबै कुरालाई हृदयभित्र लुकाउने, भक्तिसाथ हिँड्ने, आफ्नो मग्नीपछि विवाहको जोडजाममा लागेको, सबै कन्याहरूझैँ विवाहको दिन उत्तम देख्नु थियो, आफूलाई सिँगार्नु थियो आफ्नो प्रिय युसुफको लागि। युसुफ पनि कहाँ चुपचाप साथ हात बाँधी बसेको थिए र उसको मन त झन् आत्तिन लागिसकेको थियो। सबै कुरा विवाहको लागि जोहो गर्नु थियो उसले। विवाह भोजमा सहरकै सबैजना निम्त्याउनु नसके पनि आफ्नो र मरियमको विवाह भोजमा कमी हुनु दिनु थिएन। उसले मरियमलाई हृदयमा आफ्नो पत्नीको रूपमा बसालिसकेको थिए। यद्यपि विवाह हुनुलाई धेरै महिना बाँकी थियो। सभाघरमा मसीहको जन्मबारे सुन्ने गर्थे। यसै विषयमा मनभित्र सधैँ सोच्ने गर्थे, कहिले हुन्छ मसीहको जन्म, कहिले हुन्छ होला र मसीहको जन्म। एक्लै आफ्नो काममा व्यस्त थिइन्, सधैँझैँ सधैँझैँ। हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। अनौठो किसिमको अभिवादनले उसलाई झस्कायो। फर्केर हेर्दा, नौलो रूप देख्दा डरले मुटु काम्न थाल्यो। डराउँदै मनमा नै गम्न लागिन्, मनमा नै गम्न लागिन्। स्वर्गदूतको मधुर आवाजले भन्यो, नडराउ मरियम, तिमीले गर्भ धारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ। परमप्रधानका पुत्र कहलाइनुहुनेछ, नाउँ येशू हुनेछ। दाऊदको सिंहासनमा विराजमान हुनुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन, उहाँको राज्यको अन्त हुने छैन। साहस साथ आफ्नो मुख खोल्नु डराउँदिन थिइन् मरियम। यो कसरी हुनेछ र? किनकि म कुनै पुरुषलाई जान्दिन नै। परमप्रधानको छायाद्वारा हुनेछ, परमप्रधानको सामर्थ्यद्वारा हुनेछ। आफ्नो नातेदार एलिसिबाले बुढेसकालमा एउटा छोरा गर्भधारण गरेकी छिन्। खुबै रमाउँदै यो कुरा आफ्नो आमालाई सुनाई। यसको साथमा धेरै अकमकिँदै मुख खोली, यसको साथमा धेरै अकमकिँदै मुख खोली। आमा, मैले पनि गर्भधारण गर्छ हरे, विवाह हुनभन्दा पहिले। परमेश्वरबाट दर्शनमा गब्रिएल स्वर्गदूतले बतायो हिजो। यो दर्शनलाई मनभित्र राख्न सकिन मेरी आमा, यो दर्शनलाई मनभित्र राख्न सकिन मेरी आमा। मरियम उठेर हतार हतार एलिसिबालाई भेट्न निस्की। एलिसिबा घरभित्र खाटमा ढल्केको थिए होला। हातमा सानो छोरा यूहन्नालाई खेलाइरहेको कल्पनामा मरियमले ढोकाभित्र पस्न साथ अभिवादन गरी। मरियमको अभिवादन गर्भभित्रसम्म पुग्यो। गर्भमा बालक आनन्दले उफ्रियो। एलीशिबा पवित्र आत्मामा भई ठुलो स्वरले कराएर भनी, ठुलो स्वरले कराएर भनी, तिमी स्त्रीहरूमा धन्य हौ र तिम्रो गर्भको फल धन्य हुनुहुन्छ। मरियम स्तुतिगान गाउन थाली, हेर अबदेखि उसो सबै पुस्ताहरूले मलाई धन्य भन्नेछन्।
3 महिनाको लामो यात्रापछि घर आइपुगी मरियम, तर अब सबैले बेग्लै नजरले हेर्न थाल्दै थियो। अब मरियमको असल चरित्रमा दाग लाग्दै थियो। आफ्नो आमा बाबुले पनि प्रश्न गर्न थाल्दै थियो। एलीशिबाको घर जाँदा भनेको कुरा आमाले पत्याउनु भएनछ। फेरि पनि त्यही दर्शन दोहोर्याउन थाली, फेरि पनि त्यही दर्शन दोहोर्याउन थाली। झन् युसुफले मरियमको कुरा कसरी पत्याउने? उसको मनको व्यथालाई बुझ्ने कोही थिएन, कोही थिएन। उसको मनको व्यथालाई बुझ्ने कोही थिएन, कोही थिएन।
धर्मी मानिस युसुफ मनमा धेरै विचलित भए। गुप्तमा त्यागी अब विवाह नगर्ने निष्कर्षमा पुग्यो। मरियमको मुटु चुडियो, मरियमको मुटु चुडियो। सबैले चरित्रमा दाग लगाए पनि ऊ त निर्दोष र निष्कलङ्क थियो। युसुफ मरियमले भनेको दर्शनबारे सोच्दै निदाउन लाग्यो। युसुफले पनि दर्शन देख्यो, यो कुरामा सुनिश्चित भयो। मरियमको निष्कलङ्क चरित्र अब उसले पनि थाहा पायो। मरियमलाई अपनाई युसुफ मरियम झैँ आज्ञाकारी ठहरियो। मरियमलाई अपनाई युसुफ मरियम झैँ आज्ञाकारी ठहरियो। बालक जन्मन साथ आफ्नो ओठले उहाँको नाम येशू राख्यो।
धन्यवाद छ सुनिदिनु भएकोमा। यहाँ लेखिएको कविताद्वारा परमेश्वर पिता र हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँको महिमा होस्।